मान्छेको जिन्दगीभन्दा शिक्षा ठुलो कुरो होइन नि।
अँ,
त्यसले गर्दा बाँच्नु पर्यो पहिला। मेरो बच्चा स्वस्थ भयो भने त अर्को साल पनि पढिहाल्छ नि।
अँ, अँ,
यो मानसिकताबाट हामी सबै गुज्रिराखेको अवस्था छ। त्यसले गर्दा शैक्षिक क्षेत्रको यसको महत्त्व नै भएन क्या।
अँ,
एक वर्ष शैक्षिक वर्ष लस हुँदाखेरि राज्यलाई स्किल मेन पावर कति जति चाहिँ घाटा हुन्छ होइन, राज्यको कुन कुन सेक्टरलाई चाहिँ यसले ह्याम्पर गर्छ।
उम्, अँ, उम्,
एक वर्ष तपाईँको शैक्षिक सत्र चलेन भने, बन्द भयो भने भन्ने जुन आँकडा र विचार राज्यसँग छैन नि, त्यसले गर्दाखेरि यो भए पनि होस् नभए पनि होस् भनेर एकदम हामी ब्लाइन्डमा छौँ जस्तो लाग्छ क्या।
अँ, उम्, अँ,
तपाईँहरूले स्कुलहरू सञ्चालन गर्नुहोस्, निजी विद्यालयमा पढाउने अभिभावकले फी तिर्दिनुहोस् होइन, उनीहरूको अन्य स्रोत छैन, सरकारले दिएको छैन।
उम्, उम्,
र जसले निजी विद्यालयमा पढाउन सक्नुहुन्न तपाईँहरूले चाहिँ तपाईँ सरकारी स्कुलहरू राम्रो बनाएको छौँ त्यहाँ आउनुहोस्। सरकार त्यस्तो हुनु पऱ्यो नि त।
अँ,
सरकारले आफ्नो शिक्षालयहरू पनि राम्रो बनाउन नसक्ने, अनि जनतालाई त्यहाँ आह्वान गर्न नसक्ने, अनि निजी क्षेत्रले सरकारले बनाएको करिकुलमलाई अलिकति केही व्यवस्थित गरेर चलाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, पैसा उठाउनको लागि यो माफिया तन्त्र, सोचै माफिया तन्त्र, यो प्रकारको कुराहरू जो आइरहेछ, यो चाहिँ तपाईँको एउटा भिजनलेस र एउटा आफ्नो के अरे सिद्धान्तहीन एउटा मान्छेको भनाइ हो।
उम्, अँ, अँ, अँ,
कोभिड-19 के हो भन्ने कुरा अहिलेसम्म पत्ता पाएको छैन क्या तपाईँको।
अँ,
अब पत्तै नभएपछि त शिक्षा मन्त्रीज्यूले होस् कि सचिवज्यू होस् कि जोसुकै होस् न, शिक्षा मन्त्रीज्यू त तपाईँ हामी जत्तिकै एउटा एज अ स्वास्थ्यको हिसाब किताबमा त एज अ लेम्यान नै हो नि त।
उम्, अँ,
अनि उहाँले कसरी तपाईँ स्ट्रिक्टली बोल्न सक्नुहुन्छ? बुवा आमासँग भएको मोबाइलहरूबाट होइन, तपाईँको त्यहाँबाट क्लासहरू दुःखले चलाइराख्नु भएको छ हाम्रो प्यारेन्ट्सहरू छ होइन।
उम्, अँ, उम्,
तर तपाईँको एकदम सफ्ट लोनमा अर्थात् अनुदान पनि दिनु सक्छ नि अभिभावकले एउटा एउटा विद्यार्थीले। तपाईँको ल नर्सरी एलकेजी भन्नुहोस्, 1देखि माथिको बच्चाहरूले चाहिँ तपाईँको अनुदानमा ल्यापटप दिनु सक्छ नि त। तपाईँको राज्यसँग धेरै एक्सपेक्टेसन गर्ने होइन, हामीले जहिले पनि सहयोगी भूमिका निर्वाह गर्ने हो।
अँ,
राज्यसँग हामीले लिन सक्ने, अपेक्षा गर्ने कुराहरू प्राप्त गर्न सक्ने राज्य क्षमतावान भएको भए त हाम्रो स्कुलै रहँदैन, आफै राज्यले सञ्चालन गर्छ नि।
उम्,
त्यसले गर्दा राज्यलाई हामीले सहयोग गर्ने हो। निजी विद्यालय सञ्चालकहरू पनि त तपाईँको मानव हुन् र मानवता भएको मान्छे हुन् त, उनीहरूले त समाज बुझेको छ नि त।
लिनुहुन्छ। उम्,
त्यसले समाजले यति नै पैसा तिर्नुपर्छ, यही नै गर्नुपर्छ, यो गर्नु भने त्यो हुँदैन भनेर भन्दैन नि त तपाईँको त।
उम्,
उसको स्थिति परिस्थिति हेरेर तपाईँको कोभिडभित्र समस्या, आफ्नो समस्याहरू दर्शाउनुहुन्छ होला।
उम्, उम्,
जबरजस्त अभ्यास गरेर तपाईँको भर्चुअल क्लास, अनलाइन क्लासको म्यानेज त गरे नि त, दैनिक काम गरिराख्नु भएको छ नि।
अँ, अँ, अँ,
तर उहाँहरूलाई दिने पैसा त दिने मान्छे त को हो भन्दा त्यो संस्था हो। त्यो संस्थाको स्रोत के हो त भन्दा अभिभावकले तिर्ने पैसा हो।
अँ, उम्,
अभिभावकले पैसा नतिर सरकारले भनिदिएपछि त अभिभावकले तिर्ने कुरो भएन।
अँ,
अनि नतिरेपछि त त्यो काम गरेर पनि ऊ भोकै तिर्कै नङ्गै हुने भयो क्या।
अँ। नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज मेरो साथमा हुनुहुन्छ एकता बस्तीमा रहेको लोयल्टी एकाडेमीका अध्यक्ष, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका निवर्तमान अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार विजय सम्वाहाम्फे सर यति बेला मेरो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विजय सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यतिखेरको जोड के कुरामा छ सर यहाँहरूको?
अहिले त यही महामारीबाट कसरी सेभ हुने, कसरी बच्ने र आफूसँग आफू जहाँसम्म सम्बन्धित क्षेत्र छ त्यो क्षेत्रलाई कसरी सेफसँग रहने, त्यही अवेरनेस कार्यक्रममा छ।
कोरोना त्रास अहिले पनि कायम रहेको छ। अब भद्रै गतिबाट विद्यालय सञ्चालन गर्ने अथवा नयाँ भर्नाका गतिविधिहरूलाई सुरु गर्ने भनिए तापनि अहिले त्यो अन्यलपूर्ण वातावरण छ सर।
त्रास त अझ पो बढेर गएको छ त, अब मान्छेलाई अझ भयावह होला भन्ने खालको चाहिँ भइरहेछ।
अब अब यो परिस्थितिलाई चिर्दै विद्यालय कसरी अगाडि बढ्ला सर, के लाग्छ यहाँलाई?
अब विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि त पहिलो कुरो मेरो पर्सनल भ्यूमा चाहिँ राज्यले यसको तपाईँको एउटा चाहिँ अब्जर्भेसन गर्नु पर्थ्यो, राज्यले यसलाई सिरियसली यसलाई एउटा मुद्दाको रूपमा लिनु पर्थ्यो। अब सर्वसाधारण तपाईँ हामी जनता जस्तै राज्यले चाहिँ ख्याल ख्याल खेलाची जस्तै गरे जस्तो लाग्छ क्या मलाई पर्सनल मेरो विचारमा। सुरुमा यो केही पनि होइन जसरी तपाईँ हामीलाई लागिरहेछ नि, त्यो नभोगुन्जेल त्यस्तो हुन्छ नि त, अब त्यस्तै भइरहेछ जस्तो लाग्यो। र अहिले राज्यले शिक्षा सम्बन्धीको कुरामा किन मैले त्यो भनिरहेको छु भने एक वर्ष शैक्षिक वर्ष लस हुँदाखेरि राज्यलाई स्किल मेन पावर कति जति चाहिँ घाटा हुन्छ होइन, राज्यको कुन कुन सेक्टरलाई चाहिँ यसले ह्याम्पर गर्छ एक वर्ष तपाईँको शैक्षिक सत्र चलेन भने, बन्द भयो भने भन्ने जुन आँकडा र विचार राज्यसँग छैन नि, त्यसले गर्दाखेरि यो भए पनि होस् नभए पनि होस् भनेर एकदम हामी ब्लाइन्डमा छौँ जस्तो लाग्छ क्या। त्यो राज्यसँग त्यो किसिमको भइदिएको भए ऊ सिरियस हुन्थ्यो, त्यो ऊ सिरियस हुने बित्तिकै तपाईँ हामी राज्यभित्रको समाज सिरियस हुन्थ्यो क्या। त्यसले गर्दा अहिले हामी पनि सिरियस छैनौँ। र अहिले पढे लेखेको मैले चाहिँ अलिकति हाम्रो साथीभाइले यसो बुझ्दाखेरि अलिक बुझ्ने साथीभाइ त एक वर्ष नपढाएर के भर होइन, मान्छेको जिन्दगीभन्दा शिक्षा ठुलो कुरो होइन नि। त्यसले गर्दा बाँच्नु पऱ्यो पहिला, मेरो बच्चा स्वस्थ भयो भने त अर्को साल पनि पढिहाल्छ नि, यो मानसिकताबाट हामी सबै गुज्रिराखेको अवस्था छ। त्यसले गर्दा शैक्षिक क्षेत्रको यसको महत्त्व नै भएन क्या। त्यो महत्त्व नभएको हुनाले यसले कति लामोसम्म असर पर्छ र अर्थात् यसलाई कसरी फेस गरेर कसरी यसको ल्यान्डिङ गर्नुपर्छ भन्ने एउटा दृष्टिकोणै भएन।
जस्तो विद्यालय खोल्नुपर्छ, अब शैक्षिक प्रक्रियालाई बन्द गरिनुहुन्न भनेर जसरी यहाँहरूले माग दाबी गरिरहनु भएको छ, राज्यको तर्फबाट ठोस निर्णय नआइरहेको यो परिप्रेक्ष्यमा निजी विद्यालय आफू केन्द्रित गतिविधि गर्नको लागि अथवा व्यावसायिक गतिविधि चलाउनको लागि चाहिँ विद्यालय खोल्न माग गरिएको हो भन्ने खालका कुराहरू पनि उठेका छन् क्या सर?
अब मान्छेले अब आरोप लाउने कामहरू त विभिन्न जसरी पनि लाउन सकिन्छ होइन, तर अघि मैले भने नि जसले त्यसरी आरोप लगाइराख्नुहुन्छ उहाँसँग पनि त्यो दृष्टिकोण छैन क्या। जस्तै मेरो परिवारलाई, मेरो परिवारको एक वर्ष को तपाईँको शैक्षिक के अरे ऊ चाहिँ लस भयो भने मेरो पारिवारिक घाटा कति हुन्छ भनेर त्यो परिवारले त्यो आँकडा छैन नि त। त्यो त एउटा तपाईँको एउटा विकसित मुलुकहरूमा त्यो तपाईँको त्यस्तो त्यहाँ चाहिँ हुँदो रहेछ र विकासोन्मुख मुलुक जो तपाईँको राज्यप्रति के अरे समाजप्रति वफादार भएको राज्य छ त्यहाँ हुँदो रहेछ क्या तपाईँको। जस्तै अब नजिकैको कुरा गरौँ न, इन्डियाकै भनौँ, अब दिल्लीको कुरा गरौँ, दिल्लीमा को सरकारले त भन्यो त तपाईँहरूले स्कुलहरू सञ्चालन गर्नुहोस्, निजी विद्यालयमा पढाउने अभिभावकले फी तिर्दिनुहोस् होइन, उनीहरूको अन्य स्रोत छैन, सरकारले दिएको छैन, र जसले निजी विद्यालयमा पढाउन सक्नुहुन्न तपाईँहरूले चाहिँ तपाईँ सरकारी स्कुलहरू राम्रो बनाएको छौँ त्यहाँ आउनुहोस्। सरकार त्यस्तो हुनु पऱ्यो नि त। सरकारले आफ्नो शिक्षालयहरू पनि राम्रो बनाउन नसक्ने, अनि जनतालाई त्यहाँ आह्वान गर्न नसक्ने, अनि निजी क्षेत्रले सरकारले बनाएको करिकुलमलाई अलिकति केही व्यवस्थित गरेर चलाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, पैसा उठाउनको लागि, यो माफिया तन्त्र, सोचै माफिया तन्त्र, यो प्रकारको कुराहरू जो आइरहेछ यो चाहिँ तपाईँको एउटा भिजनलेस र एउटा आफ्नो के अरे सिद्धान्तहीन एउटा मान्छेको भनाइ हो क्या।
हिजो मात्रै शिक्षा मन्त्रीले दिनुभएको छ अभिव्यक्ति, फेस टु फेस शिक्षाको लागि अहिले अन्यलपूर्ण तत्कालीन अवस्थामा सम्भव छैन भनिरहनु भएको छ। अब यो शैक्षिक अन्यलता कहिलेसम्म छ त्यसो भए?
होइन, शिक्षा मन्त्रीज्यूले मात्रै होइन, अब नेपालको संयन्त्र नै छ नि तपाईँको, विज्ञहरू मान्छेको खोजी नै भएन क्या। यो वास्तवमा कोरोना त्यो कोभिड-19 नै के हो भन्ने कुरा अहिलेसम्म पत्ता पाएको छैन क्या तपाईँको। अब पत्तै नभएपछि त शिक्षा मन्त्रीज्यूले होस् कि सचिवज्यू होस् कि जोसुकै होस् न, शिक्षा मन्त्रीज्यू त तपाईँ हामी जत्तिकै एउटा एज अ स्वास्थ्यको हिसाब किताबमा त एज अ लेमेन नै हो नि त। अनि उहाँले कसरी तपाईँ स्ट्रिक्टली बोल्न सक्नुहुन्छ? र तपाईँ र मलाई पनि भन्नुभयो भने शिक्षा मन्त्रीजी जस्तै बोल्ने हो क्या तपाईँ हामीले। फेस टु फेस अब तपाईँको चाहिँ डिस्टेन्स मेन्टेन गरेर तपाईँको चाहिँ बस्नुहोस् है, नभए तपाईँहरू एकदमै अव्यवस्थित ढङ्गले नआउनुहोस् है त भन्नु त पऱ्यो नि त। उहाँले त्यति मात्रै जान्नुहुन्छ कि त्यति मात्रै बोल्ने, तर उहाँसँग के अङ्कडा चाहिँ हुनुपर्थ्यो भने यो शैक्षिक सत्र लस भयो भने मैले सम्हालिराखेको मन्त्रालय अन्तर्गतबाट चाहिँ यति चाहिँ घाटा हुन्छ है, होइन? यो घाटा पूर्ति गर्नुको लागि यो कुराहरू अपनाउन सकिन्छ है भनेर अन्य उपायहरू पनि त हुन्छ नि अहिलेको जमानामा। अहिले तपाईँको विकल्पको माध्यमहरू प्रयोग गर्न सकिँदो रहेछ नि, त्यो त अहिले अनुभवले तपाईँको अभ्यासले तपाईँको प्रमाणित गर्यो नि त। निजी क्षेत्रको सबै स्कुलहरूले त तपाईँको भर्चुअल क्लासहरू त राम्रो चलाइरहेछ, तर त्यहाँनिर करिकुलम पो बनाइदिनु पर्यो त। अर्थात् प्यारेन्ट्सहरूलाई अर्थात् जनताले तपाईँको त्यसको के भन्छ नेटको के अरे पहुँच पो बनाइदिनु पर्यो त, फेसिलिटेट गर्नु पर्यो फेसिलिटीहरूको, जनताले दिने फेसिलिटीहरू। अनि व्यक्तिले त आफै गर्दो रहेछ नि त। र जनतासँग तपाईँको कस्तो हुन्छ नि, अहिले दुःखले बुवा आमासँग भएको मोबाइलहरूबाट होइन तपाईँको त्यहाँबाट क्लासहरू दुःखले चलाइराख्नु भएको छ हाम्रो प्यारेन्ट्सहरू छ होइन। तर तपाईँको एकदम सफ्ट लोनमा अर्थात् अनुदान पनि दिनु सक्छ नि अभिभावकहरूले, एउटा एउटा विद्यार्थीलाई तपाईँको ल नर्सरी एलकेजी भन्नुहोस्, 1देखि माथिको बच्चाहरूले चाहिँ तपाईँको अनुदानमा ल्यापटप दिन सक्छ नि त तपाईँको, अनि तपाईँको नेटको एक्सेस दिन सक्छ नि त, प्याकेज सरकारसँग गर्न सक्छ। निजी विद्यालयको सङ्गठनहरूले चाहिँ तपाईँको एनसेल र तपाईँको उनीहरूसँग चाहिँ एनटिभीसँग प्याकेजको कुराहरू बनाएर विद्यार्थीको कुरा गर्ने हो त, सरकारले गर्ने हो नि। गिरिराज मणि जो तपाईँ भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीज्यू, उहाँले यो खालको प्याकेज बनाउनु पर्ने हो नि त। सरकारले यो एक्सेसहरू दियो है, सरकारले यो यो कुराहरू सुविधाहरूको तपाईँको वैकल्पिक शिक्षाको लागि चाहिँ बनाएको छ है भनेर भन्नु पर्यो। अब फेस टु फेस एजुकेसनको सम्भावनै छैन भनेर मात्रै बसेर त्यो त समाधान होइन नि त।
अबको ठोस आवश्यकता के हो सर? राज्यबाट यहाँहरूको अपेक्षा के हो?
अब मैले चाहिँ मेरो राज्यबाट त अपेक्षा अब हामीले किन लिनु छ र होइन, राज्यबाट अपेक्षा राज्य आफै तपाईँको सबल भइदिएको त निजी विद्यालयहरूको स्ट्रेन्थ नै हुँदैन नि त। अहिले तपाईँको राज्यले चलाएको स्कुलहरू, राज्यको अन्डरमा भएको विद्यालयहरू राम्रो भएको त निजी विद्यालयको आवश्यकै छैन नि। यो त हामीले त डे वानदेखि भनेको छौँ नि तपाईँको होइन, त्यो तपाईँ सारा मान्छेले बुझ्ने कुरा हो। राज्य कमजोर भएको हुनाले तपाईँ हामी नागरिकको हैसियतले केही काम गरौँ है भनेर हामी स्वरोजगारतिर हामी गएको हो नि त। हामी आफै स्वरोजगार पनि हुने अनि राज्यले केही सहयोग पनि हुने भनेर अहिले केही अब झन्डै राज्यको शिक्षा क्षेत्रको झन्डै 30% त हामीले सपोर्ट गरेकै मान्नुपर्छ नि। 30%मा राज्यले बजेट बनाउनु परेन नि त होइन, लगानी गर्नु परेन नि, त्यो त सहयोगै हो नि त। तर राज्यले त हामीलाई होइन क्या, मैले त अहिलेको प्याब्सन एन्ड प्याप्सनको नेतृत्वलाई पनि मैले त्यो भनेको राज्यसँग धेरै एक्सपेक्टेसन गर्ने होइन, हामीले जहिले पनि सहयोगी भूमिका निर्वाह गर्ने हो। राज्यसँग हामीले लिन सक्ने अपेक्षा गर्ने कुराहरू प्राप्त गर्न सक्ने राज्य क्षमतावान भएको भए त हाम्रो स्कुलै रहँदैन, आफै राज्यले सञ्चालन गर्छ नि। त्यसले गर्दा राज्यलाई हामीले सहयोग गर्ने हो। राज्यले चाहिँ तपाईँको कसलाई भन्ने थिएँ, जनतालाई क्या, समाजलाई चाहिँ तपाईँको चाहिँ फेसिलिटेट गर्ने हो। राज्यले अहिले त्यसो गर्दा हुन्छ कि के मात्रै भनिदिनु परेन, राज्यले निजी विद्यालयमा पढाउने अभिभावकज्यूहरूले चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ होइन। तर अब अहिलेको कन्डिसनमा कति शुल्क तिर्नुपर्छ भनेर यति नै भनेर सरकारले भन्ने होइन, तर तिर्नुपर्छ। तर तिर्दाखेरि चाहिँ आफ्नो नजिकको जुन स्कुलसँग निजी विद्यालयको अभिभावकहरू रहनुहुन्छ त्यहाँ निजी विद्यालय सञ्चालकहरू पनि त अति एकदमै पैसै लिने समाजमा व्याख्या गरे जस्तै त होइन नि त। त्यहाँ पनि त उनीहरू पनि त मानव र मानवता भएको मान्छेहरू नि त, उनीहरूले पनि त के अरे कोभिडबाट असर पारेको हामीले कतिसम्म पुग्यो त्यो त सेयरिङ गर्छ नि त अभिभावकसँग, अनि आफैले तपाईँको समझदारी गर्छ। र यो राज्यले टाउको दुखाउने विषय नै होइन जस्तो लाग्छ जो राज्यले टाउको दुखाइरहेछ। र राज्यको कारणले निजी विद्यालय सञ्चालक र अभिभावकहरूलाई पनि तपाईँको त्यसको असर परेको
जस्तो वर्तमान अन्यलतामा अन्य सङ्घ संस्थाहरू र अन्य पाटोहरू खुलिरहँदाखेरि शैक्षिक संस्था खुल्दाखेरि चाहिँ सङ्क्रमित सङ्ख्या बढ्ने भन्ने खालको कुराहरू आइरहेका छन् सर।
होइन। त्यो
यो कसरी यहाँले बुझाउन सक्नु नभएको हो कि अथवा यो के हो सर?
होइन, एउटा कुरा तपाईँले भन्नुभए जस्तै बुझाउन नसकेको पनि होइन, आफै बुझ्न नचाहेको मात्रै हो क्या। होइन, भन्छ नि तपाईँको सुतेको मान्छेले उठाउन सहज छ, सुते जस्तो अभिनय गर्नेलाई उठाउन गाह्रो छ भन्ने जस्तै हो क्या। राज्यले बुझेछ नि, नबुझेको कुरा होइन नि तपाईँको, त्यस्तो होइन त्यो। अब बुझी बुझी गरेको कारणले यो समस्या आएको हो।
जस्तो अभिभावकबाट उठाउने शुल्कको विषयमा पनि अहिले के होला कसो होला, निजी विद्यालयले के गर्लान् भन्ने खालको परिप्रेक्ष्यमा अभिभावक रहेका छन् सर, के भन्नुहुन्छ? यहाँले शुल्क कसरी लिनुहुन्छ?
होइन, त्यस मैले अघि भने नि, निजी विद्यालय सञ्चालकहरू पनि त तपाईँको मानव हुन् र मानवता भएको मान्छे हुन् त, उनीहरूले त समाज बुझेको छ नि त। त्यसले समाजले यति नै पैसा तिर्नुपर्छ, यही नै गर्नुपर्छ, यो गर्नु भने त्यो हुँदैन भनेर भन्दैन नि त तपाईँको त। उसको स्थिति परिस्थिति हेरेर तपाईँको कोभिडभित्र समस्या, आफ्नो समस्याहरू दर्शाउनुहुन्छ होला। कसैले घर भाडा तिर्नलाई गाह्रो भयो, पानी बत्ती तिर्नु गाह्रो भयो, सरकारले ट्याक्स तिर्नु गाह्रो भयो, शिक्षक कर्मचारीहरूलाई तपाईँ व्यवस्थापन गर्नु गाह्रो भयो भनेर अभिभावकहरूसँग आफ्नो समस्या राख्नु होला। अभिभावकले पनि त्यो बुझ्नु होला। त्यो म्युचुअल अन्डरस्ट्यान्डमा गरिहाल्छ नि तपाईँको। अनि कति पर्सेन्ट चाहिँ हिजो सहज परिस्थितिमा थियो र अब कति पर्सेन्ट तपाईँको मिना गरेर गर्नु पर्ला, ती कुराहरू त गरिहाल्छन् नि।
वर्तमान
तर सरकारले के भनिदिनु पर्यो, निजी विद्यालयमा पढाउने अभिभावकज्यूहरूले चाहिँ तपाईँले तिर्नुपर्छ पैसा भनिदिनुपर्छ, त्यति नै हो।
समन्वय गर्नु पर्यो अभिभावकले पनि।
त्यति
वर्तमान अवस्थामा निजी विद्यालयको समस्या के त त्यसो भए?
होइन, समस्या त समस्या छ नि। अब निजी विद्यालय कस्तो छ भने सहयोगी भूमिकामा हिजो थियो, हिजो सहयोगी भूमिकामा भएको हुनाले आफ्नो तपाईँको शिक्षक कर्मचारीहरू जो उसँग छ त्यो निजी विद्यालयसँग छ, उनीहरूको व्यवस्थापन त त्यही निजी विद्यालयसँग आश्रित थियो नि त। निजी विद्यालय त्यस्तो रहँदा रहँदै पनि निजी विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षक कर्मचारीहरूले चाहिँ अघि भन्यो नि तपाईँको जबरजस्त अभ्यास गरेर तपाईँको भर्चुअल क्लास, अनलाइन क्लासको म्यानेज त गरे नि त, दैनिक काम गरिराख्नु भएको छ नि। तर उहाँहरूलाई दिने पैसा त दिने मान्छे त को हो भन्दा त्यो संस्था हो। त्यो संस्थाको स्रोत के हो त भन्दा अभिभावकले तिर्ने पैसा हो। अभिभावकले पैसा नतिर सरकारले भनिदिएपछि त अभिभावकले तिर्ने कुरो भएन। अनि नतिरेपछि त त्यो काम गरेर पनि ऊ भोकै तिर्कै नङ्गै हुने भयो क्या। जहाँ उता फेरि सरकारको अन्डरमा रहने तपाईँको सरकारी सामुदायिक विद्यालयहरूमा चाहिँ कामै गर्नुभएको छैन शिक्षक कर्मचारीहरू, घरमा बस्नु भएको छ, उनीहरूले चाहिँ तलब लिइरहनु भएको छ।
यद्यपि तलब लिइरहनु भएको छ।
यो त अन्याय भयो नि त। त्यसले गर्दाखेरि यो कुरा चाहिँ व्यवस्थित सरकारले गर्नु पर्थ्यो। यो कुरा व्यवस्थित गर्नेमा सरकार लागेन होइन। जसले राम्रो काम गरेछ त्यसलाई चाहिँ नेग्लेक्ट गर्ने काम गर्यो। त्यसैमा हो दुःख भनेको, सरकारसँग गुनासो भनेको
अबको जोड के कुरामा रहन्छ यहाँहरूको?
होइन। यस्तो छ भने यो कोभिड-19 कोरोना भन्ने कुरा त कतिसम्म रहन्छ थाहा छैन नि त। कहिलेसम्म हामी ढुक्क हुँदैनौँ भने त्यसको औषधिहरू चाहिँ आयो है भन्ने सम्म नआएसम्म हामी त्यसको त्रासमै रहन्छौँ नि त। त्यसले गर्दाखेरि हामीभन्दा पनि तपाईँको स्वास्थ्यकर्मीहरू पनि त्रासमा हुनुहुन्छ नि। तपाईँ र म अहिले नै त्यसको सङ्केत भयो है भनेर हामी गयौँ भने तपाईँ र मलाई त छुँदै छुँदैन त, त्यो डक्टरले पनि छुँदैन, नर्सले पनि छुँदैन, कसैले पनि, त्यतिकै मर्ने भयो नि त। हो, यो एउटा त्रासको कुरा छ क्या। त्यसले गर्दा सबै क्षेत्र जिम्मेवार बनाउन सक्नु पर्थ्यो सरकारले, कुनै सेक्टरलाई पनि जिम्मेवार बनाउन सकेन क्या। उसको पनि ग्यारेन्टी लिने, जो फ्रन्ट लाइनमा काम गरिरहेको छ नि तपाईँको आर्मी, पुलिस, प्रहरी, फ्रन्ट डेस्कमा काम गर्नेहरू, तपाईँको स्वास्थ्य कर्मीहरू, के हो त त्यति काम गरे बापत सरकारले के सान्त्वना दिने त उनीहरूलाई? यो ग्यारेन्टी चाहिँ कमसेकम राष्ट्रको लागि काम गरे भनेर राष्ट्रको लागि किन ज्यान दिने? अहिले त मान्छे त भाग्नु थालेछ क्या। हो, यो कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ एउटा पशु सरह तपाईँको हामीले मृत्युलाई अपनाउनु पर्ने जस्तो देखिन्छ होइन। त्यसले गर्दा यो त्रासले गर्दाखेरि चाहिँ अहिले नै त्यति सहज ढङ्गले यो सेक्टरहरू खुल्लान् जस्तो चाहिँ मलाई लाग्दैन क्या।
एउटा विद्यार्थी यो असहजतालाई अथवा यो त्रास भयलाई चिर्दै कसरी अगाडि बढ्न सक्छ सर? यहाँको अनुभवले के बताउनुहुन्छ?
अनि यो त अब हामी त धेरै ठाउँमा कुरो पनि गऱ्यौँ। मैले आफ्नो के अरे भेटघाटमा मिटिङहरूमा भन्ने कुरामा के छ भन्ने भनेको छ। यो कुरा त सबभन्दा पहिला त मान्छेको के अरे मानसिकतामा परिवर्तन हुनु पऱ्यो क्या।
होइन। मानसिक स्थिति अब औषधि नै छैन, केही नै छैन भन्ने कुरा त थाहा छ नि त होइन। औषधि नभए पनि तपाईँको चाहिँ यो चाहिँ मानसिक रूपमा तपाईँ हामी आफ्नो will power बढाउनु पर्यो होइन, काउन्सिलिङ गर्नु पर्यो, त्यस्तो काउन्सिलरको आवश्यक हो। मान्छेको मनोबल बढाउनु पर्यो। वास्तवमा कोभिड महामारी यस्तो महामारीहरू कैयौँ आउँछ होइन, यो संसारमा यस्तो किसिमको चाहिँ हरेक वर्षमा विभिन्न किसिमको यस्तो महामारीहरू आउँछ। यो महामारीहरूसँग तपाईँको फाइट गर्ने, जुझ्न सक्ने खालको चाहिँ तपाईँको मनोबल बढाइदिनु पर्यो क्या। अहिले मनोबल गिराउने काम भएको छ क्या, मनोबल गिराउने जुन काम भएको छ यो अब कहाँबाट कसरी परिचालित छ। अब मिडियामा तपाईँहरू मार्फत पेपर मिडिया विभिन्न मिडियाबाट त विभिन्न आउँछ होइन, यहाँ घोटाला भयो, उहाँ घोटाला भयो, यस्तो भयो उस्तो भयो, अब कुन देशले कहाँ औषधि निकालेर ऊ चाहिँ कति हजारौँ वर्षसम्म पुग्ने पैसा कमाउला कुन चाहिँ। अब सानो मुलुकले, अब नेपालले नै इनोभेट गर्यो भने त संसारमा औषधि गयो भने त हामी त कति वर्ष खानु पुग्ने त त्यो औषधि भए कोरोनाको भने त हुन्छ नि। त्यसमा कति रिसर्चमा लगायो सरकारले, त्यो छ कि छैन होइन। त्यसले गर्दाखेरि अब कहाँबाट के भइरहेछ त्यो त अब तपाईँ हामीलाई थाहा छैन, तर मनोबलै हो मान्छेको। अब अहिलेको लागि चाहिँ मनोबल हो, समाजमा मनोबल बढाउनुपर्छ सरकारले, त्यो मनोबल बढाउने काम गर्नु पर्यो। तर अहिले मनोबल बढाउनुको सट्टा मनोबल गिराउने काम गरिरहेछ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
अब होइन, अहिले मैले यही नै हो, अहिले मैले यो अन्तिममा पनि यही हो, अब मनोबल बढाएर हामी काम गरौँ। तपाईँको चाहिँ कोरोना भन्ने चाहिँ एउटा महामारी हो, महामारी रोग हो। यो प्रकारको रोगहरू हरेक तपाईँको वर्षमा आइराखेको यस प्रकारको रोगहरू हुन्। यो रोगहरूसँग चाहिँ फाइट गर्ने सक्ने क्षमता अभिवृद्धिको लागि मनोबल बढाउने कामहरू चाहिँ तपाईँको समाज र अभियन्ताहरूले त्यो चाहिँ गराउनुपर्छ भन्ने मेरो भनाइ हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद केटिएम खबर श्यामजीलाई। म चाहिँ खासै मिडियामा अहिले त म त्यति छैन होइन,
तर सर जस्तो मान्छे आउनुपर्छ सर।
त्यही पनि अब श्यामजीको त अब कुरा काट्न सकिएन होइन। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you, नमस्कार सर। केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ लोयल्टी एकाडेमीका चेयरम्यान, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका निवर्तमान अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार विजय सम्वाहाम्फे सरसँग समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।